कुनै देशको प्रहरी सादा पोसाकमा आएर दिनदहाडे एक नेपालीको घरमा खानतलासी गर्छ। संसद जस्तो उच्च सुरक्षा भएको ठाउँमा सापसुटर लगाएर हत्या आतंक मचाउने योजना बनाउँछ। घण्टाघर जस्तो खुल्ला क्षेत्रमा ओपन फायर गर्छ, त्यो पनि महानगरीय प्रहरी प्रवाहको कार्यालय अगाडि नै। केन्द्रीय कारागारभित्रै बन्दुक बोकेर आएर हमला गर्छ, त्यो पनि देशको राजधानी जस्तो ठाउँमा। हामीले छिमेकी राष्ट्रहरूको लागि इलिमिनेसन स्क्वाड तयार पारेको कुरा कतै छुपेको छैन। के साँच्चै काठमाडौँ जासुस र एजेन्टहरूको जालो हो? साउथ कोरियन र जापानिजहरू नर्थ कोरियनलाई हेर्दैछन्, चाइनिजहरू टिबेटन रिफ्युजीलाई हेर्दैछन्, इन्डियाको र पाकिस्तानको आईएसआई को अफिसरहरू एक अर्कालाई हेर्दैछन्।
हमने एक अपना बिजनेस, एक आदमी स्टेब्लिश किया एक देश के अंदर। उसका सिर्फ यही काम था कि जब भी उस देश में हमारे देश के लिए कोई दिक्कत बढ़े या कोई कर रहा, हमारे जो लोग जाएंगे उसको सपोर्ट करेंगे करके पैसे लेने गए, वहाँ की एक लोकल टास्क फोर्स के साथ तीनों का एनकाउंटर करा दिया। अब उस आदमी को मारना बहुत जरूरी था, तो रैंडमली हम गए उधर पर अर्ली मॉर्निंग, सेम टाइम वो निकला वहाँ से, उसको एलिमिनेट किया हाँ, गोली से खत्म किया उसको, किया उसकी गाड़ी टकराई।
गोली से।
र यो घटनाको एक्ज्याक्ट विवरण 2066 सालमा च्यानल नेपाल टेलिभिजन र स्पेस टाइम नेटवर्कका चेयरम्यान जमिन शाहको हत्यासँग मिल्छ। तर एकछिन पर्खनुहोस् त, जमिन शाहको हत्या त इन्डियन अन्डरवर्ल्डले गरेको भनेको थियो। एभिन्यू टिभीलाई कल गरेर इन्डियन नागरिक भरत नेपालीले नेपालमा जमिन शाहलाई इन्डिया विरोधी काम गरेको भनेर मारेको भनेका थिए। Bharat Nepali Indian underworld don Chhota राजनसँगै काम गर्ने व्यक्ति थिए। जमिन शाहको पाकिस्तानको आईएसआईसँगको राम्रो सम्बन्ध थियो भन्ने कुरा त लगभग क्लियर नै थियो र कनेक्सनको आधारमा पक्का पनि उनको सम्बन्ध इन्डियन डन दाउद इब्राहिमसँग पनि राम्रो नै थियो। कुनै टाइम दाउदसँगै मिलेर काम गर्ने छोटा राजन पछि उनको दुश्मन बनेका थिए। दाउदसँगको कारणले इन्डियन अन्डरवर्ल्डले जमिन शाहलाई मारेको भन्ने न्यारेटिभ पनि ठिक बस्छ। त्यसैले माथिको क्लिपले के भनेको त, यो क्लिपमा त रको एजेन्टले खुल्लम खुल्ला मैले नै मारेको भनेपछि यसले धेरैवटा कुराहरूको सुराग दिएको छ। इनफ्याक्ट नेपालमा यस्तो प्रकारको यही शैलीमा धेरैवटा हाई प्रोफाइल मर्डरहरू भएको छ। के त्यो पनि इन्डियन सरकारले नै गर्दै आएको हो त? र त्यसको जिम्मेवारी चाहिँ इन्डियन अन्डरवर्ल्डको नाम दिएर ग्याङवार भन्दै इन्डियाले आफ्नो नाम छुटाउन खोजेको हो त, वा यो भित्र अरू केही गडबड चलिरहेको छ? इन्डिया र पाकिस्तान ब्रिटिसबाट अलग भएदेखि नै एक अर्काको दुश्मन छन्। चारवटा त फुल वान अर नै लडिसकेका छन् र त्यो वार ब्याटल फिल्डमा मात्र नभएर धेरैवटा फ्रन्टमा हुँदैछ र यो लडाईँ उनीहरूको भूमिमा मात्र नभएर अरू देशमा पनि हुँदैछ। फेक इन्डियन करेन्सीमा होस् अथवा टेरोरिजम, यो दुवैको लागि नेपालको भूमि प्रयोग गरिएको छ र यही जियो पोलिटिक्सको वरिपरिमा धेरैवटा मर्डर, ग्याङ फाइट र भिडन्त भएका छन्। जमिन शाहदेखि मिर्जा दिलसाद बेगको हत्यासम्मको कुरा छ र यो हत्याको घटनाहरूलाई हेरेपछि मात्रै थाहा हुन्छ कि यो लडाईँ कति गहिरो रूपमा चलिरहेको छ र यो कुरा कहाँसम्म फैलिएको छ। मिर्जा दिलसाद बेग अन्डरवर्ल्डसँग राम्रो सम्बन्ध भएका तर इन्डियामा गाह्रो भएपछि उनी भागेर 2037 सालमा नेपाल आएका थिए र यसको 10 वर्षभित्रमा ठूलो शक्ति पनि आर्जन गरिसकेका थिए। नेपाली काङ्ग्रेस पार्टीबाट राजनीति सुरु गरेका उनले टिकट नपाएको भन्दै पार्टी छाडेर नेपाल सद्भावना पार्टीमा गएर त्यहीँबाट चुनाव जितेर संसद भए। राजनीतिक पावर आएसँगै उनले धेरैवटा क्रिमिनल एक्टिभिटी गर्नका लागि पनि शक्ति आएको थियो र पछि 2051 सालको मध्यावधिक चुनावमा टिकट नपाएपछि उनले नेपाल सद्भावना पार्टी पनि छाडेर राप्रपामा गएका थिए। फेरि चुनाव जितेर संसद भएर योपालि उनी राज्य मन्त्री समेत भए। यति छोटो समयमा नै उनी देशको एकदम महत्त्वपूर्ण ठाउँमा पुगिसकेका थिए। अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँग एकदमै राम्रो सम्बन्ध भएकाले उनले धेरैजना क्रिमिनल र अरू गुण्डाहरूलाई पनि बस्ने खाने व्यवस्था राम्रोसँग मिलाइदिन्थे। दाउद इब्राहिमसँग मिलेर नेपालमा भारत विरोधी आपराधिक गतिविधि गरेको भन्दै भारतले मिर्जा विरुद्ध औँला उठाउन थालेको थियो। भारतमा बम ब्लास्ट गर्न, आइडिया सप्लाई गर्नमा पनि मिर्जाको डाइरेक्ट हात छ भनेर भारतीले दाबी गरेको थियो र 2049 सालमा त डन बब्लु श्रीवास्तवलाई अरुण अग्रवालको नाममा नक्कली नेपाली नागरिकता र पासपोर्ट नै उनले बनाइदिएका थिए। त्यही बब्लु श्रीवास्तवलाई समात्न भन्दै इन्डियन पुलिस अन्डरग्राउन्ड भएर काठमाडौँ आएको थियो र तर बब्लु श्रीवास्तव भने फेला परेनन्। इन्डियन पुलिस हतियारसहित नेपाल आएको भन्दै ठूलो हल्लाखल्ला भयो। पछि उनीहरू हामी त घुम्न मात्र आएको भनेर उम्किए।
तस्करीमा, हतियारको कारोबारमा र अन्डरवर्ल्डको सदस्यहरूलाई नेपालमा सेल्टर दिन मिर्जाले धेरै सहयोग गरेका थिए। भारतले पटक पटक मिर्जालाई आफ्नो हातमा दियाओ भनेर भनेको थियो, तर मिर्जा कोही सामान्य व्यक्ति थिएनन्। सांसद र पूर्व राज्य मन्त्रीलाई कुनै कङ्क्रिट प्रुफ बिना त्यस्तो गर्न मिल्ने कुरा पनि भएन र नेपालमा दोषी प्रमाणित नभएसम्म इन्डियाले भन्दैमा त्यसो गर्नुपर्ने कुनै आवश्यकता पनि थिएन। तर नेपाल पुलिससँग उनी विरुद्ध केही केही प्रमाणहरू भने थियो र सरकारलाई कारबाही गर्न आग्रह पनि गरेको थियो। तर मिर्जा यति शक्तिशाली भइसकेका थिए कि उनी विरुद्ध कसैले पनि केही पनि गर्न सक्नेवाला थिएन। त्यसपछि भारतले त्यही गर्यो जुन सधैँ उसले गर्दै आएको थियो। असार 15 2055मा बेलुकी 9:30 बजे लोडसेडिङले बत्ती गएको बेलामा काठमाडौँको सिफल एरियामा मिर्जा गाडीबाट निस्किन साथ उनीमाथि गोली चल्यो। पोस्टमार्टम रिपोर्टमा उनको शरीरमा 10 गोली लागेको देखिएको थियो। हत्यापछि शङ्का लागेको 65 जनालाई पुलिसले एरेस्ट गरेको थियो। असार 30 गते इन्डिया टुडेलाई इन्टरभ्यू दिँदै छोटा राजनले मिर्जालाई आफूले मारेको भन्दै जिम्मेवारी लिए। दाउदसँग मिलेर भारत विरोधी काम गरेको कारणले उनले मारेको भन्दै उनले जिम्मेवारी लिए। पछि पुलिसले इन्भेस्टिगेसन गर्दै जाँदा अरू व्यक्तिहरू पनि समातिन थाले, तर सहयोगीहरू मात्र सार्प सुटर र त्यसको मुख्य योजनाकार भने फरार रहे। ग्याङ फाइट अन्डरवर्ल्डको कुरा हो भन्दै यो कुरालाई दबाउन खोजियो, तर फेरि जब केबल किङ जमिन शाहको हत्या भयो यो कुरा फेरि एकचोटि बाहिर आयो। जमिन शाह नेपालको पहिलो प्राइभेट टिभी सञ्चालक, दुईवटा दैनिक पत्रिकाका प्रकाशक र एकदमै ठूलो नेटवर्क भएका व्यक्ति थिए। ठूलो व्यक्ति र नेताहरूसँग उठबस थियो। सुरुमा भारतबाट सिलिङ फ्यान मगाउने र सरकारी कार्यालयमा सप्लाई गर्ने काम गर्थे। पछि सहर एरियामा टिभी र भिडियो प्लेयरको डिमान्ड पनि बढ्दै गएको थियो र जमिन शाहले केबल बिजनेस सुरु गर्ने योजना बनाए। हामी मध्ये धेरैलाई त अहिले पनि केबल जोडेर टिभी हेरेको याद पनि छ होला। तत्कालीन सरकारको मन्त्री विजय कुमार गस्दार बानेश्वर जमिन शाहको घरमा डेरावाल थिए र उनले सजिलै केबलको बिजनेसको लागि सरकारी अनुमति पनि पाइहाले। कुनै शक्तिशाली नेताको घरपेटीले सरकारबाट फेभर पाउने त धेरै अगाडिदेखि नै चल्दै आएको चलन नै रहेको छ। केबल बिजनेस फस्टायो, जमिन शाहको ठूलो आर्थिक वृद्धि भयो, तर उनले छिट्टै विवादको घेरामा पनि परिहाले। इन्डियाले यो सब लागि लगानी दाउद इब्राहिमले गरेको हुन् भन्ने दावी गर्यो। त्यसैले पक्का पनि जमिन शाहले साइड चेन्ज गरेपछि मात्रै भारतले यो आरोप जमिन शाहमाथि लगाउनुको कारण पछाडि विजय कुमार गस्दार सरकारमा भएको बेलामा नेपालमा सरकारी टिभी च्यानल मात्र थियो र जमिन शाहले पहिलो प्राइभेट टिभी च्यानल नेपालको लागि लाइसेन्स पनि सजिलै पाए। तर पछि विभिन्न कारणले धेरै ठाउँमा हात हालेको कारणले उनको व्यवसाय बिस्तारै डाउन हुन थाल्यो। भारतले पनि जमिन शाह भारत विरोधी गतिविधिमा डाइरेक्टली इन्भल्भ छ भन्ने र बेला बेलामा सरकारलाई भनिराख्यो। साउन 1 2061मा जमिन शाहको स्पेस टाइम नेटवर्कमा दाउद इब्राहिमको डाइरेक्ट लगानी र त्यसमा छानबिन गर्न पर्ने भन्दै इन्डियन एम्बेसीले नेपाल सरकारलाई पत्र नै पठाएको थियो र भित्रभित्रै नेपाल पुलिसले पनि जमिन शाहमाथि सिक्रेट इन्भेस्टिगेसन गरिराखेको थियो र केही शङ्कास्पद गतिविधि छ भन्दै उसले गृह मन्त्रालयलाई अझै डिटेलमा इन्भेस्टिगेसन गर्नुपर्छ भन्दै सिफारिस पनि गरेको थियो। यी कुराहरू धेरैचोटि उठेको थियो र यसको विरुद्ध ठोस प्रमाण केही पनि थिएन। जमिन शाहको अधिकांश नेताहरूसँग एकदमै राम्रो सम्बन्ध थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र राजपरिवारसँग पनि उनको एकदमै राम्रो सम्बन्ध थियो। राजा ज्ञानेन्द्रले 2059मा सबै शक्ति आफ्नो हातमा लिएपछि राजाको टीका लगाएर मन्त्री हुन पाइन्छ कि भन्नेहरूको लामो लिस्टमा जमिन शाह पनि एक थिए। सायद यस्तो राम्रो कनेक्सन भएको कारणले पनि होला गृह मन्त्रालयले उनी विरुद्ध इन्भेस्टिगेसन गर्न चाहेन वा सकेन। ऋतिक रोशनले मलाई नेपाल मन पर्दैन भनेर भनेको छ भन्ने हल्ला भएपछि ठूलो दङ्गा भएको थियो, जसमा 4 को मृत्यु र 150 जना घाइते भएका थिए र यस प्रकरणमा दङ्गा भड्काएको भन्दै जमिन शाहलाई जिल्ला अधिकारीले बयान समेत लिएका थिए। जमिन शाह भारतको लागि धेरै ठूलो टाउको दुखाइको विषय बनिरहेका थिए।
दाउदसँगको सम्बन्ध र आईएसआई को एजेन्ट तस्करीमा समेत पनि उनी इन्भल्भ छन् भन्ने भारतले दावी गरिरहेको थियो र सधैँ भइराख्ने फेरि त्यस्तै खालको घटना दोहोरियो। मोटरसाइकलमा आएको दुईजनाले जमिन शाहलाई गाडीमा नै दिउँसे रोडमा बीचमा गोली हानी मारे। यसमा पनि ठूलो अनुसन्धान भयो। नेपाल पुलिसले धेरैजनालाई समात्यो। नेपाली नागरिकहरू, पूर्व डीएसपी र पुलिसहरूकै पनि व्यक्तिहरू यसमा इन्भल्भ देखिए र यसमा अचम्मै पुलिसको सुरुमै रिपोर्ट एउटा इन्डियन नम्बरबाट हत्या गर्नेलाई रेगुलरली फोन आएको विवरण खुल्यो र जसको नाममा त्यो फोन दर्ता थियो त्यो व्यक्ति इन्डियाको लखनऊको जेलमा थिए र जेलभित्रैबाट उसले ती हत्यारालाई कोअर्डिनेट गर्दै थियो र त्यो जेलमा भएको व्यक्ति बब्लु श्रीवास्तव थिए। त्यही बब्लु श्रीवास्तव जसको नक्कली नागरिकता मिर्जाले बनाइदिएका थिए र जेलभित्रै भएपछि उसलाई फोन चलाउने मजाले छुट दिएको थियो। सुरुमा दाउदसँगै काम गरेका बब्लु पछि उनको दुश्मन भएका थिए र जेलभित्रैबाट उनी इन्डियन सरकार र रको लागि काम गर्दै थिए। बब्लु श्रीवास्तव, छोटा राजन, भरत नेपाली सबै हत्यामा इन्भल्भ थिए। यो दुईवटा मर्डर त हाई प्रोफाइल हाइलाइटमा आएका केस मात्रै भए, तर यही शैलीमा यस्तो धेरैवटा मर्डरहरू भएका छन्। जस्तै भदौ 24 2063मा कमलसिंह नेपालीलाई बानेश्वरमा गोली हानी मारियो। असोज 20 2064मा मजिद मिनारलाई नेपालगञ्जमा चक्कु हानेर मारियो। पुस 2070मा अफ्ताब अन्सारीलाई बाराको जितपुरमा गोली हानी मारियो। असोज 8 2075मा सुनसरीका खुसिद अन्सारीलाई बाइकमा आएका व्यक्तिहरूले गोली हानी मारे। भारतले इन्डिया र मुजाहिदिनसँग उनको सम्बन्ध थियो भनेर भन्दै आइरहेको थियो। उनको हत्यापछि नेपाल सरकारले उनलाई शहीद घोषणा पनि गरेको थियो र उनको परिवारलाई 10 लाख दिने घोषणा पनि गरेको थियो। असोज 10 2068मा इस्लामिक संघ नेपालका जनरल सेक्रेटरी फेजान अहमदलाई काठमाडौँको घण्टाघर अगाडि नै गोली हानी मारिएको थियो। त्यसमा पनि बब्लु श्रीवास्तवकै नाम आएको थियो। बब्लु श्रीवास्तवले लेखेको किताब बब्लु श्रीवास्तवका अधुरा खापमा फेजान अहमदको बारे पनि लेखेका छन् र उनी पाकिस्तानबाट आएका र पाकिस्तानको आईएसआई को नेपाल विङको चिफ भनेका थिए। बाहिर त यस्तो हत्या भयो, तर जेलभित्रै पनि यस्तै खालको हत्याको प्रयास भएका छन्। जस्तै फेक करेन्सी किङको नाम पाएका युनिस अन्सारीलाई फागुन 26 2067मा जेलमै मार्ने प्रयास गरिएको थियो। त्यही जेलमा रहेका चार्ल्स शोभराजलाई भेट्न एकजना मनमित सिंह भन्ने व्यक्ति आएर उनले युनिस अन्सारीलाई मार्ने प्रयास गरे। पछि युनिस अन्सारी जेल बाहिर निस्के पनि उनको ज्यानको रिस्कमा थियो र बाहिर बस्न रिस्क हुने भएर उनी आफै जानी जानी जेलभित्र जाने गरेको कुरा पनि खुलेको थियो। जस्तै जेठ 10 2077मा 35 लाख नक्कली भारू लिन जाँदा उनलाई पुलिसले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट समातेको थियो। उनले आफै त्यो पैसा पाकिस्तानबाट अर्डर गरेर लिन गएका थिए, तर उनी आफै त्यो पैसा लिनको लागि एयरपोर्टमा जानुपर्ने आवश्यकता नै थिएन। पुलिस अफिसरहरूकै अनुसार उनी जानी जानी समातिनैका लागि त्यहाँ गएका थिए र यो सबै घटनाहरू त अलि पुरानो हो, यो सबै अब रोकियो होला जस्तो लाग्छ। तर 2 वर्ष अगाडि काठमाडौँको गट्ठाटारमा लाल मोहम्मदको बेलुकाको समयमा हत्या भएको थियो। इन्डियाको रले लामो समयदेखि उनलाई फेक करेन्सी स्क्यान्डलमा इन्भल्भ थियो भन्दै आएको थियो र लाल मोहम्मद आफैले त्योभन्दा अगाडि नै मेरो ज्यान खतरा छ भनेर पुलिसलाई पनि भनेका थिए र पनि उनको हत्या भयो। र सो यो घटना त अहिले पनि रिपिट हुँदैछ, तर यो सबैमा एउटा कमन थिम चाहिँ रिपिट हुँदैछ। Pakistan fake currency smuggling ISI Dawood इब्राहिमसँग जोडेको व्यक्ति। भारतले पटक पटक भारत विरोधी गतिविधि गर्दै भनेर निकाल्ने रिपोर्ट कतिवटा केसमा हामीले ह्यान्डओभर गरिदेऊ भन्ने र लास्टमा केही उपाय काम नलागेपछि कोही बाइकमा सुटर आउँछ र गोली हानी उसको हत्या गरेर निक्लन्छ। यो व्यक्ति मारिएका छन्, उनीहरूको ब्याकग्राउन्ड पनि ठिक चाहिँ देखिँदैन। उनीहरू आफै पनि कुनै न कुनै क्रिमिनल एक्टिभिटीमा इन्भल्भ छन्। तर यसरी एकपछि अर्को मर्डर हुँदै गर्दा कतिवटा केसमा त नेपाल पुलिसको अफिसर पनि इन्भल्भ भएका छन्। नेपालको सेक्युरिटीमा ठुलो प्रश्न उठेको छ। भारत र पाकिस्तानको पक्षिक वार हो, तर यो पक्षिक वारमा नेपाली मारिनु हुँदैन। अहिले त क्रिमिनल गतिविधि गरेका व्यक्तिहरू नै मरिरहेका छन्, तर यस्तो घटनामा कुनै दिन निर्दोष नेपाली पनि मारिन सक्छन्। तपाईलाई यो सबैको बारेमा के लाग्छ हामीलाई पक्कै पनि कमेन्ट सेक्सनमा भन्नुहोला।